अब कसले कसरी लगे त्यो त तपाईँले त चिन्नुभयो हुँदैन होइन, त्यति बेला चिन्नु भएको थिएन।
मैले त कहाँ पाउनु थाहै छैन नि मलाई।
चिन्नु भएको थिएन। तपाईँ त्यति बेला कति वर्षको हुनुहुन्थ्यो? तपाईँको उमेर चाहिँ कति वर्ष थियो?
म
अहिले कति वर्ष हुनुभयो?
त्यतिखेर थाहै छैन मलाई।
अहिले चाहिँ कति वर्ष हुनुभयो अनुमानमा?
अहिले अनुमान होइन, नागरिकतै हेर्नुपर्छ,
हो ल, नागरिकता पनि हेरौँ न त, निकाल्नु त।
नागरिकतै हेर्नुपर्छ, मलाई थाहै छैन।
अनि हिसाब आउँछ, 60 सालदेखिको अनि हिसाब आउँछ।
भर्खर निकालेको थिएँ मैले, यहाँ छ।
हुन्छ, नागरिकता चाहिँ ए म हेर्छु है त कति सालको रहेछ।
हस्,
कति साल, 2030 सालको रहेछ तपाईँ। 2030 साल चैत महिना 10 गतेको रहेछ। भनेपछि 30, अहिले 83, 30 भनेपछि 30 दुना 60, त्यो 30 वर्ष, अनि त्यस पछाडि फेरि त्यो 20, 50 वर्ष, तपाईँ 53 वर्ष पुग्नुभएछ अहिले। हजुर, 53 वर्ष पुग्नुभएछ आमा होइन, त्यो नागरिकताको अनुसार चाहिँ।
हजुर
अनि त्यति बेला 60 साल हुँदाखेरि 23 वर्ष, 53मा 23 घटाउँदाखेरि तपाईँ ठ्याक्कै त्यति बेला 30 वर्ष हुनुहुन्थ्यो रहेछ तपाईँ।
हजुर
तपाईँले यो बच्चाहरूलाई यसरी स्पेन पठाउँदाखेरि चाहिँ 30, 29, 30 वर्षको उमेर हुनुहुन्थ्यो रहेछ क्या तपाईँ त्यति बेला।
हजुर हजुर
ल, यो राख्नु नागरिकता। अब सबै कुराहरू प्राय भइसक्यो, हजुरले कसरी पठाउनु भयो, के गरी पठाउनु भयो भन्ने कुरा पनि होइन आमा।
हजुर
अब चाहिँ तपाईँले धेरै ठाउँ कोसिस गर्दा गर्दै पनि पत्ता नलागेपछि अब मिडियामै जान्छु, आफ्नो के अरे भनौँ न मनको कुरा राख्न, छोरीलाई खोज्नको लागि आफ्नो पीडा राख्नलाई चाहिँ मिडियामा नै जान्छु। मिडियाले चाहिँ केही गरिदिन्छ कि, मिडियामा हालेपछि चाहिँ धेरै मान्छेहरूमाझ पुगेर चाहिँ मेरो छोरी कतै मसँग भेटिन्छ कि भन्ने आशले आउनु भएको त हो नि होइन हाम्रो मिडियामा चाहिँ।
हजुर।
अनि तपाईँले अहिले यो जुन अहिले चाहिँ यसरी आउनु भएको छ मिडियामा, योभन्दा अगाडिको समयहरूमा चाहिँ हुन त अघि पनि मैले सोधेको थिएँ होला, तपाईँले के के भन्नुभयो त्यो अहिले मैले याद गरेन।
होइन, यहाँभन्दा अगाडि मैले खोजी गरेँ होइन,
कतै पनि केही पनि गर्नु भएन, पुलिस चौकीहरूतिर पनि धाउनु भएन मेरो छोरी बेपत्ता भएको छ भनेर?
कहीँ धाएन मैले, कहीँ धाएन। एउटा सिरिफ त्यही लाने मान्छेलाई भेट्न गएँ पुस्ताका,
हजुर, लाने मान्छे भने चाहिँ को? यही सीताराम विके?
त्यही मान्छेलाई। हजुर, त्यही यो बेलकोट गढी
कहाँको हुनुहुँदो रहेछ उहाँ चाहिँ? ए अँ, यहीँ लेखेको छ, बाराही मन्दिर।
बारे मुन्याडा छ, उसो घरमै पुगेर आएको
ए, अनि कहिले कहिले जानुभयो
म पुसमा गएको।
यो गएको पुसमा?
हजुर,
ए, उहाँले के के भन्नुभयो?
उहाँले त अब के भन्नु, मिरा त आइसक्यो होइन र भनेर भन्यो। म घरमा थिइनँ, कान्छी छोरी मिराको त के अरे सबै ओहोरदोहोर भइसकेको छ, त फोन आइसक्यो होइन भनेर भन्नुभयो।
मिरा भनेको तपाईँको कान्छी छोरी? हजुर।
भनेपछि अनि म घरमा थिइनँ, मलाई थाहा भएन,
ए हजुर
अब यो जेठानीलाई पनि धेरैचोटि कुरा राखेँ, जाउँ छोरीहरू खोज्न, कहाँ गएर के हुन्छ, त्यो मान्छेलाई भेट्न जाउँ, त्यो छोरीहरू लाने मान्छेलाई भेट्न जाउँ भन्दा नि मानेनन्, गएनन्। म एक्लै गएँ, एक्लै भेटेँ, एक्लै कुरा राखेँ।
हजुर हजुर
त्यही भएर अब नगएपछि उनीहरूलाई कर लाएर फाइदा छैन भनेर अनि म एक्लै हिँड्या हो।
हो हजुर
म मेरो छोरीहरूलाई चाहिँ जसरी हुन्छ मिडिया सिडिया यताउता लाएर पनि भेट्टाएरै छोड्छु भनेर म हिँड्या हो।
हजुर। अनि उहाँले जुन तपाईँ अस्ति नै त्यो पुसमा भेट्न जानुभयो उहाँ होइन, सीताराम विक दाईलाई भेट्नुभयो।
हजुर
अनि उहाँले चाहिँ मिरा त आउजाउ के अरे भइरहेछ, नेपालमा आउने फेरि स्पेन जाने भइरहेछ भन्ने उहाँले भन्नुभएको थियो।
हजुर, आउने जाने भइसक्यो होइन र भनेर भन्नुभयो मलाई सोध्नुभयो।
ए, तपाईँलाई सोधेको त्यसरी? हजुर
सोधेपछि अनि पहिलाको योभन्दा पहिलाको चुनावमा त हाम्रो गाउँको राजु भन्ने तिमसिना थियो क्या, राजु भन्ने तिमसिना थियो, अब भनौँ न वडा अध्यक्ष थिए।
हजुर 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 हजुर।
अब अहिले उनीहरू पनि सबै स्पेनै गएका छन्, ऊ जान बच्चा यहीँ काठमाडौँमा छन् उनीहरूको।
ए हजुर हजुर हजुर।
अनि त्यहाँ उनीहरूलाई त सोध्ने कुरा भएन,
पत्ता त्यहाँ त थाहा हुने नै कुरै नै आएन नि, अब त्यत्रो देशमा कहाँ हो के हो।
त अनि उनीहरूलाई सोध्ने कुरै भएन। अनि जुन मेन उहाँ बाटामा आएर त्यति कुरा भएपछि मलाई केही थाहा छैन, पेपर सेपर सबै दिइसक्या भनेर भन्ने कुरा नि भयो। त्यो पेपर कोसित छ, कसरी राखेका छन्, कसले राखेको छ भन्ने कुरा नि गर्दै हिँडेँ मैले, हिँडेको कुरो गाउँमा।
हजुर। पेपर चाहिँ के को पेपर दिएको भन्ने कुराको,
पेपर अब त्यो बच्चाहरू लगेको अफिसको, अनि त्यहाँबाट कुन संस्थाबाट लग्यो त्यो पेपर होला नि त,
कुन संस्थाबाट लग्यो भन्ने कुरा तपाईँलाई केही थाहा छ, थाहा थियो त्यति बेला?
थाहा छैन मलाई केही।
केही थाहा छैन है?
म त विदेश
भनेपछि अन्धधुन्धमा अरूलाई नै अरूको जिम्मा लाएर नै गरिदिनु भयो, तपाईँले पठाउनु भयो छोरीलाई।
जिम्मा लाएकै होइन नि, अब जिम्मा लाएको त खासै गरी उहाँलाई नै हो जिम्मा लाएको मैले। अनि
तपाईँले आफ्नो जेठाजुलाई जिम्मा लाउनु भएको कि उहाँलाई, सीताराम विकलाई?
जेठाजुलाई र उहाँलाई जिम्मा लाएको हो मैले।
ए, दुवैजना। त्यति बेलादेखि नै उहाँलाई पनि भेट्नु भएको थियो, सीताराम विकलाई पनि हजुरले?
दुईचोटि भेटेँ म, बाहिर नजाँदा पनि दुईचोटि भेटेँ,
हजुर। होइन, सुरुमा बच्चा उता पठाउनुभन्दा अगाडि नै पनि ए भेट्नुभयो?
भेट्या थियो। भेट्या भएर पो त चिन्या त, उहाँलाई भन्न पाइयो नि त अहिले।
ए हजुर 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 हजुर
अनि त्यही भएर उहाँलाई र जेठाजुलाई चिनेको थिएँ, अरू कसैलाई चिनेको थिइनँ मैले। अनि त्यही भएर उहाँ भाटामा गएर एक्लै भेटेर उहाँसित कुरा राखेर घरमा गएँ। अब एक्लो सरो मान्छे भएपछि म हत्तपत्त हिँड्न पाइनँ।
हजुर
अनि माइतमा नि भाइहरू सबै बाहिरतिर बर्खा लाग्यो, जान्छु एक रात भेटेर आउँछु र अनि काठमाडौँ पस्छु भनेर चितवन गएँ।
हजुर
चितवन गएको भोलिपल्ट म ज्वरो आएर 3 दिनसम्म सुतेँ।
ए हजुर
सुतेपछि अनि 10-11 दिन उतै बित्यो।
हजुर
हिजो आएँ म चितवनबाट, हिजो आएपछि अनि त्यही जेठाजु घरमा बसेँ म, छोरी घरमा बसेँ।
हजुर ए ए
अहिले बिहान आएको म यहाँ, अहिले बिहान आएँ ओरे। अनि अब कुरा राख्न पर्यो, आफूले त कोही चिने छैन, कोही जाने छैन, कताबाट के गर्ने हो, पढाएको छैन भनेर।
हजुर हजुर
अनि यहाँ छोरा मेरो आफ्नै माइली दिदीको छोरा, अनि त्यही भएर यहाँ छोरा भएर छोराबाट आएको म आएको।
ए हजुर हजुर हजुर
अब प्रमाण जति अब भनौँ न, पढ्न जान्ने जतिलाई सबै यहीँ छ, नजान्नेलाई अब
हजुर हो। यो चाहिँ कहिले लेखेको आमा? यो चाहिँ यो लेखेर राखेको, यो कपीमा लेखेर राखेको छ नि, कहिले यो त्यति बेलाकै लेखेको हो कि यो पछि लेखेको हो कि के हो?
यो हजुर यो पछि लेखेर भेटाएको मैले।
पछि यो लेखेर दिनुभयो पछि चाहिँ यो ठाउँमा तपाईँहरूको छोरी के अरे बच्चाहरू यो ठाउँमा यो मान्छे लगाएको छ भनेर यो रेकर्ड लेखिदिनु भयो।
हजुर हजुर,
कसले लेखिदिनु भयो यो?
यो मेरो कान्छो छोरो पनि पठाएको थिएँ मैले, मेरो कान्छो छोरो पनि पठाएको थिएँ।
हजुर हजुर
कान्छो छोरो पठाउँदाखेरि अब कहाँ कहाँ के के भयो, ठुलो भएर लगेन कि मैले चाहिँ सुनेको थिएँ होइन।
हजुर हजुर
मान्छेहरू गएर आमा विदेशमा दाइ के अरे गाडीमा हिँडेर ठुल्ठुला बसमा हिँडेर पैसा कति कमाहा, अब यसलाई यहाँ राख्नु हुँदैन, निकाल्न पर्छ भन्ने अब मान्छेले भने कि भनेन, अब राम्रो मनले भने कि नराम्रो मनले भने कि भने कि भनेन, मैले चाहिँ सुनिनँ है।
हजुर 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 हजुर।
ऊ आमा विदेशमा बसेर कमाउने, दाइ गाडीमा हिँडेर कमाउने, यसलाई केही दुःख छैन, यहाँबाट निकालिदिए हुन्छ भने अरे मान्छेले भनेर निकाले अरे भन्ने सुने।
तपाईँको कान्छो छोरा अहिले उहाँ चाहिँ नेपालमै हुनुहुन्छ?
मेरो कान्छो छोरो यसको बाउ अहिले ऊ के अरे पोखरा दिल्लीमा छ, उहीसित रहेछ, उसले मलाई लेखेर अनि त्यहाँबाट पठाएको।
ए ए हजुर।
यो
ए तपाईँको छोरोले राख्नु भयो कि तपाईँको छोरोले लेखिदिनु भयो?
मेरो छोराले राखेर, मेरो छोराले
ए छोरालाई चाहिँ कसले लेखेर दिएको रे यो?
ऊ पनि उही स्कुलमा थियो।
ए उताबाट लेखेर पठाएको हो यो?
हजुर, उताबाट लेखेर पठाएर मेरो कान्छा छोराले लेखेर पठाइदिएर रहेछ, गाडीमा हालिदिएर रहेछ यो पेपर।
ए ए तर यो त पछि यो अक्षर पछि सार्नु भएको त होला, यो कागज त नयाँ छ त, त्यति बेलाको त पुरानो हुनुपर्ने कागज त खासमा।
लो यो पेपर भयो भने होइन, अस्ति कहिले भने चैत दसैँ ताका लेखा हो त्यसले, चैत दसैँ
ए अर्कोबाट हेरेर सारेको होला कि के हो?
उसले मोबाइलमा राखेको रहेछ, मोबाइलबाट लेखेर सारेको
ए मोबाइलमा हेरेर। त्यही त, नत्र त मैले त यो कागज हेर्दा कागज त नयाँ छ होइन, नत्र त यत्रो 22-23 वर्ष अगाडिको कागज त मधुरो हुनुपर्ने नि त।
हो। अहिले चैत दसैँ ताका उसले होइन भने यही चैत दसैँ ताका, चैत दसैँ मान्न गएको थियो चुनाव ताका, अनि त्यहाँबाट त्यो चुनाव ताका उसले लेखेर राखेको रहेछ।
अँ हजुर हजुर हजुर
मैले यो यतिखेर लेखेको छु, तपाईँ काठमाडौँ पोख्नुभयो जबरजस्तीसित, लो यो पठाइदिन्छु भनेर हिजो बेलुका दिल्लीबाट पोखरा आइपुगेको थियो, उसले नाइटमा हालिदिएको, अहिले गएर लिएर आएको।
हजुर हजुर हजुर। अब अलि अन्तिममा जानु पर्यो आमा होइन, कुरा गर्दा गर्दा अलि लामो पनि भयो।
हजुर
अन्तिममा जाँदाखेरि चाहिँ अब निष्कर्षमा त लानै पर्यो, किनकि तपाईँले आफ्नो पीडा लिएर आउनु भएको छ, छोरीलाई भेट्नु पर्यो, कतै भेटिहाल्छ कि होइन, अब भेट्यो भने त एकदम राम्रो भन्ने तरिकाले त आउनु भएको नि तपाईँ होइन र?
हजुर हजुर,
अनि त्यो भएको कारणले गर्दाखेरि अब तपाईँले चाहिँ अब विशेष गरी छोरीलाई सजिलो तरिकाले भेट्नको लागि चाहिँ कुन संस्था मार्फत चाहिँ स्पेन देश पठायो, कुन संस्थाले पठायो, कुन संस्था मार्फत चाहिँ गएको थियो भन्ने कुरा चाहिँ पत्ता लगाइदिए चाहिँ अझ सजिलो हुन्थ्यो होइन।
हजुर,
त्यो संस्थाको बारेमा चाहिँ कसलाई थाहा छ होला?
कुन संस्थाबाट पठाएको भन्ने मतलब यही मान्छेलाई बोलाउनु पर्छ।
हजुर, भनेपछि
उनलाई बोलाएपछि उनले भने पनि छन्, मसित नराम्रो बोलेका छैनन्, बोलेका छैनन्।
उहाँलाई थाहा हुन्छ। हजुर हजुर।
अब मिडिया लाए पनि जे गरे पनि जसो गरे पनि यो कहाँ रत्नपारा के भन्ने ठाउँतिर अब भनौँ न सिडिओ कार्यालय के के भन्छन् मलाई आउँदैन।
हजुर।
हो त्यो ठाउँमा गएर फाइल पल्टाएर सबै लगेको सोस्ता सब पत्ता लाएर छोडिदिन्छु म।
हजुर।
मेरा र सोभिताको बारे म दुःख गर्छु भनेर भनेछन्।
ए
उनले पनि भरे हेर्लान् यो, म नचाहेको कुरो गर्दिनँ, म मेरा र सोभिताको बारे म पत्ता लाएर छोडिदिउँला भनेर भन्नुभयो।
हजुर हजुर। ए यो जुन चाहिँ सीताराम विक दाइले त्यसरी भन्नुभएको छ, पठाउनु भएको मान्छेले।
भन्नुभयो। हजुर,
भनेपछि तपाईँलाई चाहिँ संस्थाको नाम थाहा छैन, कहाँ छ के छ थाहा छैन, उहाँलाई चाहिँ थाहा छ होइन त, जो पठाउनु भयो?
मलाई त थाहा छ, उहाँले पठाउनु भएको, उहाँलाई थाहा थाहा।
हजुर, उहाँलाई मजाले थाहा छ। ल त्यसो भने अब पछि यो भिडियो हामीले चाहिँ अब सामाजिक सञ्जालमा हाल्छौँ, अनि त्यस पछाडि पछि चाहिँ उहाँलाई पनि बोलाएर तपाईँहरू सबैजना आएर अफिस कहाँ हो के हो पत्ता लगाएर
हस्, ऊ 25 गते आउँछु भन्नुभयो, खतो हात गरेको छु मैले।
उहाँ चाहिँ उहाँको बसोबास चाहिँ उसै हो, बेलकोट गढीतिरै हो?
उनको घर उहीँ ऊ के अरे बारे भन्दा मुनाडा छ, मैले घरै देखेर आइसकेँ।
हजुर हजुर
उनी हिँड्ने चाहिँ विदुर बटार उहीँ त्रिशुली बजार यही 3 ठाउँमा हो।
हजुर। ए भनेपछि त्यही नुवाकोटभित्रै हुनुहुन्छ उहाँ पनि।
हजुर, नुवाकोटभित्रै हो।
ल अब मैले अघि भनेको जस्तै यो तपाईँले जुन गुनासो राख्नु भएको छ त्यो हाम्रो मिडियाबाट हामीले चाहिँ अपलोड गर्छौँ, धेरै मान्छेहरू दर्शकहरूलाई चाहिँ देखाउँछौँ।
हजुर
त्यस पछाडि अब के के कुराहरू आउँछ, अनि अब त्यो मेन कुरा चाहिँ अब कुन संस्थाबाट चाहिँ पठाएको, कति सालमा पठाएको, त्यो सबै
हजुर, उहाँलाई थाहा हुनुपर्छ।
उहाँसँग बसेर कुरा छलफल गरेर त्यस पछाडि अगाडि बढाउँला आमा है।
हजुर, हस् हस्
हुन्छ, त्यसो भए आजको लागि भने छुट्छौँ है त। हस्, नमस्कार।
हस् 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 हस्।